धन्यवाद, धन्यवाद,
निरजजी, तपाईँलाई स्वागत छ यो एपी न्युज टाइम स्टुडियो टकमा।
धन्यवाद सरोजजी। तपाईँले सुरुमा भूमिका बाँधे जसरी समग्र चारवटा जिल्ला हामी यो बिचमा गयौँ। 5-6 दिनको दौरानमा हामी 5-4वटा जिल्लामा हामी पुग्यौँ। त्यहाँ पुगिरहँदा मतदाताहरूको अपेक्षा राजनीतिक एजेन्डाहरूभन्दा पनि आर्थिक एजेन्डाहरूमा बढी केन्द्रित पायौँ हामीले। मतदाताहरू आफ्नो घर दैलोसम्म बाटो कहिले आइपुग्छ, धारामा पानी कसरी आउँछ, हिजो तिमीले जनाएका प्रतिबद्धताहरू पुरा भएनन्, फेरि पनि तिमीलाई किन भोट दिने, यस किसिमका जवाफहरू, यस किसिमका सवालहरू उनीहरूले गरिरहेका छन् र आफ्ना उम्मेदवारहरूबाट यस किसिमको अपेक्षाहरू पूर्ति गर्नको लागि तपाईँहरूसँग के किसिमका एजेन्डाहरू छन्? हिजो पनि प्रतिबद्धता जनाउनु भएको थियो र आज तपाईँहरूले प्रतिबद्धता पनि जनाउँदै हुनुहुन्छ। विगतमा भएन, अब हुन्छ भन्ने ग्यारेन्टी के भन्ने समग्रमा त्यो पाइन्छ। र जिल्लागत रूपमा हेर्ने हो भने जिल्ला जिल्लाका आफ्ना किसिमका एजेन्डाहरू पनि छन् मतदाताहरूको। कतै रोजगारीका कुराहरू पाउन्छौँ, कतै प्राकृतिक स्रोत साधनमाथि भइरहेको तस्करी, त्यसको दोहन, अव्यवस्थित बस्ती, भूकम्प पीडितहरूको माग, यी किसिमका मागहरू मतदाताहरूको रहेको छ। सरोजजी, समग्रमा हेर्ने हो भने सम्पूर्ण यी हामीले चारवटा पाँचवटा जिल्लाको हामीले यो बिचमा दौरानमा यो मतदाताहरूको विचार बुझ्ने प्रयास गऱ्यौँ अनि उम्मेदवारहरूको के छ उनीहरूको तयारी, कसरी उनीहरूले विकास गर्छन्, रणनीति के छ, केन्द्रमा कसरी उनीहरू आफ्ना मागहरूलाई उठाउँछन्, यो बुझ्दाखेरि हामीले यस्तै यस्तै कुराहरू पाएका छौँ यो जिल्लाहरूमा। सरोजजी।
निरजजी, तपाईँ त 2070 सालको संविधान सभा निर्वाचन पनि अनुगमन गरेको मान्छे हो। तपाईँले सञ्चारकर्मीको रूपमा अवलोकन गर्नुभयो देशभरको त्यति बेलाको चुनावी माहौल। अब एउटा व्यवस्था परिवर्तन पछिको, संविधान लागू भएपछिको र सङ्घीयता लागू भएपछिको यो पहिलो निर्वाचन हो र प्रदेशसभा र प्रतिनिधि सभा निकै महत्त्वपूर्ण दुईटा चुनाव एकैपटक हुँदैछन् र यही बिचमा ठुलो सङ्ख्यामा युवा मतदाताहरू थपिएका छन् जिल्ला जिल्लामा।
अवश्य हो।
त्यसले गर्दा चाहिँ त्यति बेलाको चुनावी माहौल, त्यति बेलाका चुनावी एजेन्डा र अहिलेको चुनावी माहौल र अहिलेका चुनावी एजेन्डामा चाहिँ तात्विक भिन्नता छ कि छैन, देखियो कि देखिएन?
तात्विक भिन्नता विगतमा संविधान सभाको निर्वाचन 64 र 70 पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा हेर्ने हो भने राजनीतिक एजेन्डाहरू प्रमुख थिए, अधिकारका एजेन्डाहरू प्रमुख थिए र उम्मेदवारहरूले पनि त्यही कुराहरू भनेर मतदाताहरूसँग मत मागेका थिए। यद्यपि पहिलो संविधान सभा संविधान निर्माण नगरिकन विघटन भयो र दोस्रो संविधान सभाले संविधान दियो र अहिले उनीहरूले हामीले जुन एजेन्डा र संविधान निर्माणको लागि तपाईँहरूको अधिकारहरू सुनिश्चित गर्नको लागि, पहिचानका मुद्दाहरूलाई हामीले सुनिश्चित गर्नको लागि तपाईँहरूसँग विगतमा मत मागेका थियौँ, तर आज हामीले तपाईँहरूसँग ती अधिकारहरू होइन, ती अधिकारहरू सुनिश्चित भइसके, ती लिपिबद्ध भइसके, त्यसले कानुनी आधारहरू मान्यताहरू प्राप्त गरिसक्यो, तर अब हामी आर्थिक कुराहरू, समृद्धिका कुराहरू लिएर तपाईँहरूको घर दैलोमा आएछौँ भनेर उम्मेदवारहरूलाई भन्न पनि सजिलो भएको छ र मतदाताहरू पनि ए साँच्चै हो कि भन्ने किसिमको त्यो किसिमको एउटा अपेक्षा गरेको जस्तो पनि देखिन्छ। तात्विक रूपमा हिजोको अधिकारका कुरा र अहिलेको आर्थिक समृद्धि र विकास निर्माणका कुराहरूलाई चाहिँ त्यसरी हामीले भिन्नता देख्नु पर्ला 70को चुनाव र अहिले यो 74को चुनावलाई हेर्ने हो भने। सरोजजी,
तपाईँले हालै भ्रमण गरेका चारवटा जिल्ला भ्रमण गर्नुभयो र चारवटा जिल्लाको चुनावी वस्तुगत स्थिति पनि तपाईँले अवलोकन गर्नुभयो। सरसर्ती भन्दा चारवटा जिल्लाका क्याटेगोरीले जिल्ला वाइज एजेन्डा र अपेक्षाहरू के देखिए?
सुरुमा म तपाईँलाई धादिङको विषयमा जानकारी गराउँछु। हामी काठमाडौँबाट धादिङ गयौँ र धादिङमा हामीले दुईवटा कार्यक्रम गऱ्यौँ, मेरो भोट मेरो सवाल कार्यक्रम अन्तर्गत। धादिङका एजेन्डाहरू पनि अरू जिल्लाका एजेन्डाहरूभन्दा फरक पाएनौँ हामीले। एजेन्डाहरू के छन् भन्दाखेरि आर्थिक समृद्धि कसरी दिन्छौ तिमीहरूले, रोजगारी यति ठुलो सङ्ख्यामा युवाहरू पलायन छन् खाडी लगायतका अन्य मुलुकहरूमा, ती युवाहरूलाई स्वदेशमै ल्याएर रोजगारीको प्रवर्धन कसरी गर्छौ, सुनिश्चित कसरी गर्छौ? यद्यपि तिमीहरूले आफ्नो प्रतिबद्धता पत्रहरूमा, घोषणा पत्रहरूमा ती कुराहरू उल्लेख गरेका छौ, त्यसका आधारहरू के हुन् भन्ने प्रश्न गरे। अर्कोतर्फ विकास निर्माणको कुरा गरिरहँदा विकास निर्माण प्राकृतिक स्रोत साधनको दोहन गरेर हुन्छ कि कसरी गर्नुहुन्छ तपाईँहरूले? विगतमा तपाईँहरू नेतृत्व र स्थानीय तहमा, स्थानीय स्तरमा रहेका व्यापारीहरू, व्यवसायीहरूले प्राकृतिक स्रोत साधनमाथिको अनियन्त्रित दोहन गरेका छन्, त्यो दोहनलाई कसरी रोक्नुहुन्छ तपाईँहरू? अब धादिङकै प्रसङ्गमा हेर्ने हो भने त्रिशुलीको दोहनलाई कसरी नियन्त्रण गर्नुहुन्छ? त्रिशुली, हिजोको त्रिशुली र आजको त्रिशुलीमा आकाश जमिनको फरक छ। सम्लो पानी बग्दैन, धमिलो पानी बग्छ, बालुवा त्यसै गरिकन धोइएको छ, त्यसले गर्दाखेरि नदीको सुन्दरता समाप्त भइसक्यो, जीवजन्तुलाई पानी खुवाउन पाइएको छैन। यसको स्वच्छता कसरी कायम गर्नुहुन्छ? अर्को के छ, काठमाडौँ उपत्यकामा आउने तरकारी लगायतका खाद्य पदार्थहरू नजिकको जिल्ला धादिङ भइकन पनि त्यहाँबाट आउँछ, सहजै आउँछ। अहिले विषादीले गर्दाखेरि त्यो सम्भावना निकै कम भएको छ। धादिङ हिजो काठमाडौँको लागि कृषिजन्य उपजहरूको लागि महत्त्वपूर्ण स्रोत थियो भने आज त्यो न्यून भइरहेको छ। कारण उनीहरूले के दिएका छन् भन्दाखेरि राजनीतिक नेतृत्वले त्यस किसिमको ध्यान दिन सकेन, तसर्थ अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ।
अरू बाँकी 3 जिल्लाको सरसर्ती।
म त्यसै गरी अर्को म तपाईँलाई भनिहाल्छु, रसुवा जिल्ला हामी पुग्यौँ। रसुवा जिल्लामा के पायौँ भन्दाखेरि भूकम्पले क्षति पुर्याएको छ। त्यो भूकम्प पछिको पुनर्निर्माणको काम सुस्त गतिमा भइरहेको छ। अब कसरी तपाईँहरू त्यो भूकम्पको बस्ती निर्माणदेखि व्यवस्थित बस्ती विकासको लागि कसरी काम गर्नुहुन्छ? हिजो पनि तपाईँहरूले गाउँघरमा आएर त्यस किसिमको प्रतिबद्धता जनाउनु भएको थियो, त्यो भएन। अब कसरी हुन्छ? त्यसै यो नाका व्यवस्थित गर्ने, पछिल्लो समयमा नाकाबन्दी भएपछि नेपालमा त्यो नाका सबभन्दा बढी चलायमान भयो र अहिले पनि त्यो नाका चलायमान छ। त्यो नाका व्यवस्थित कसरी गर्नुहुन्छ? बाटो एक लेनको छ, तपाईँ रसुवा छिर्दै गर्दाखेरि के पाउनुहुन्छ भन्दा साइड दिने ठाउँ छैन, दुईवटा गाडी छैन, कतै कतै तपाईँको दुईवटा गाडीलाई बाटो दिनको लागि चाहिँ अलिक ब्याक गरेर आउनुपर्ने हुन्छ, त्यति नै जोखिम छ, त्यो फेरि दुर्घटना हुन सक्ने सम्भावना पनि त्यति नै छ। अर्को अनौठो कुरा के देखियो त्यहाँ भन्दाखेरि हामीले त्यहाँ कार्यक्रम गरिरहँदा त्यहाँका मतदाताहरूले के जवाफ दिए भन्दा राजनीतिक नेतृत्वभन्दा पनि ठेकेदारहरूलाई हामीले भोट हाल्नुपर्ने, लोकतान्त्रिक गठबन्धनबाट पनि एकजना निर्माण व्यवसायी उम्मेदवार हुनुहुन्छ, यता वाम गठबन्धनबाट पनि तपाईँको निर्माण व्यवसाय नै उम्मेदवार हुनुहुन्छ। उहाँहरू दुवैजनालाई त्यो एउटा महत्त्वपूर्ण प्रश्न उनीहरूले सोधेका थिए। यस किसिमको हामीले रसुवामा पायौँ भनेपछि म तपाईँलाई नुवाकोटतर्फ लिएर जान चाहन्छु। नुवाकोटमा पनि के देखियो भन्दाखेरि धादिङको जस्तै समस्या देखियो त्यहाँ पनि। यद्यपि पछिल्लो समयमा रसुवा नाका सञ्चालित भइसकेपछि नुवाकोट गल्छी यो बाटो चौडा गर्ने प्रक्रिया रहेको छ र त्यो बाटो धुलाम्य छ, तपाईँ गाडीको सम्पूर्ण सिसा बन्द गरेर जानुपर्छ। कामको गति हेर्नुहुन्छ भने निकै सुस्त गतिमा काम भइरहेको छ। त्यही गतिमा काम हुने हो भने त्यो 5 के 10 वर्षमा पनि त्यो रसुवासम्म कहिले बाटो चौडा हुने हो अहिले हामी भन्न सक्दैनौँ। अर्बौँको बजेट यद्यपि छुट्याइएको छ। अनि पुल पुलेसाहरूको निर्माणको कुरा, नदीमा भइरहेको अनियन्त्रित दोहन त्यहाँ पनि भइरहेको छ, त्यो दोहनलाई कसरी रोक्नुहुन्छ? अनि टारहरू रहेका छन् नुवाकोटमा, विभिन्न टारहरू रहेका छन् जहाँ कृषिजन्य उत्पादनको लागि महत्त्वपूर्ण ठाउँहरू रहेका छन्, ती स्थानहरू छन्, तर त्यसमा सिँचाइको सुविधा छैन। अब लिफ्ट प्रविधि मार्फत सिँचाइ गर्ने भनेर पटक पटक भन्नुभयो, तर त्यो काम अहिलेसम्म भएको छैन। पञ्चायतकालमा सुरु गरेको प्रकाश चन्द्र लोहनी अर्थमन्त्री हुँदै गर्दाखेरि सुरु भएका कामहरू आजको दिनमा या रामशरण महत भएर अर्जुन नरसिंह केसी या माओवादीका मन्त्री हुन् या एमालेका मन्त्रीहरू कसरी पनि काम गर्न कसरी त्यो हामीलाई प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भन्ने एउटा नुवाकोटका जनताको त्यो माग देखिन्छ। अनि अहिले सबभन्दा चर्चाको रहेको क्षेत्र गोर्खा, जहाँ बाबुराम भट्टराई र नारायण काई श्रेष्ठ बीच एकदमै ठुलो तीव्र प्रतिस्पर्धा रहेको छ। अब भूकम्पको हिसाबले पनि त्यो केन्द्रबिन्दु नै भयो बारपाक। भूकम्प पीडितहरूको पहिलो प्रश्न छ कि भूकम्प पीडितहरू कहिले व्यवस्थित बस्तीमा या सुरक्षित घरमा सर्न पाउँछन्, झुप्रोको बासबाट उनीहरूले कहिले मुक्ति पाउँछन्, एउटा प्रश्न त्यो रहेको छ उनीहरूको। त्यहाँ अर्को महत्त्वपूर्ण के छ, मतदाता नै दोधारमा जस्तो देखिन्छन्। बाबुराम भट्टराईले भोट हाल्ने कि नारायण काई श्रेष्ठलाई भोट हाल्ने? बाबुराम भट्टराई हिजोदेखि 64देखि 70मा भारी मत अन्तरले विजयी हुँदै आएको, उनले पार्टी छोडेर नयाँ शक्ति गठन गरेको र अहिले लोकतान्त्रिक गठबन्धनमा उनी रहेका छन् र काङ्ग्रेसले सहयोग गरिरहेको छ। यता नारायण काई श्रेष्ठ वाम गठबन्धनमा रहेका छन्, यद्यपि उनी नेकपा माओवादी केन्द्रका उम्मेदवार हुन्। मतदाताहरूमा त्यो किसिमको एउटा दोधारेपन देखिएको छ, कसलाई भोट हाल्ने, कसलाई हाल्दा उचित होला भन्ने त्यो देखिएको छ र त्यो तीव्र प्रतिस्पर्धा रहेको छ। त्यो सबैको चासो र चर्चाको विषय रहेको छ र उम्मेदवारहरू बीच पनि एक किसिमको अस्तित्वको लडाइँको सङ्घर्ष जस्तो हामी देख्छौँ। र बाटोको अवस्था त्यही छ। तपाईँको यो गोर्खा बजारको बाटो चौडा हुन सकेको छैन। त्यो बाटो चौडा कहिले हुन्छ, गोर्खा बजार कसरी व्यवस्थित हुन्छ, यी मागहरू रहेका छन्। स्थानीय स्तरमा स्थानीय आवश्यकताहरू पूर्ति कसरी हुन्छन् भन्ने कुरा नै सरोजजी मतदाताहरूको अपेक्षा रहेका छन्। अर्को कुरा म तपाईँलाई यहाँनिर जोड्न चाहन्छु कि मतदाता शिक्षाको हामीले कतै पनि त्यस किसिमको परिचालन भएको देखिएन। यद्यपि हामी घर दैलो कार्यक्रममा त पुगेनौँ उम्मेदवारको पछाडि लागेर, तर उम्मेदवारहरू भोट माग्न मात्रै केन्द्रित छन्। भोट यसरी हाल भन्ने विषय चाहिँ हामीले देखेनौँ। मतपत्र उम्मेदवारहरूसँग छ, उनीहरूको आफ्नो आफ्नो एउटा नमुना मतपत्र लिएर गएका छन्, तर उनीहरूले भोट यसरी हाल भनेर जुन रूपमा शिक्षित गर्नुपर्ने हो त्यो देखिँदैन। अर्को महत्त्वपूर्ण कुरा म भन्छु, अहिले दुईवटा गठबन्धन भएका छन्। वाम गठबन्धनले लोकतान्त्रिक गठबन्धनको विषयमा या मतपत्रमा भएको चिन्हहरूको विषयमा जानकारी गराइरहेको छैन। उसले आफ्नो मतपत्र मात्रै बोकेर गएको छ। उनीहरूले चारवटा मतपत्र, तिनवटा मतपत्रको विषयमा भनिरहेका छैनन्, हाल्नुपर्ने छ भोट चार ठाउँमा। यो किसिमको एउटा अन्यलता देखिएको छ र यसबाट फेरि स्थानीय तहमा भएको भारी सङ्ख्याको जुन बदरमत छ त्यो सङ्ख्या अहिले पनि बढ्छ कि भन्ने एउटा आशंका पाइन्छ। सरोजजी, हामीले यस्तै पायौँ।
हस् निरजजी, हामी यो जिल्ला जिल्लाका अपडेटहरू मेरो भोट मेरो सवाल अन्तर्गत गराइरहनेछौँ हाम्रा दर्शकहरूलाई।